निर्वाचन आयोग अहिले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीमा व्यस्त छ। निर्वाचनको लागि आवश्यक सामग्री जुटाई जिल्ला जिल्लामा पुर्याउनेदेखि निर्वाचन आचार संहितामा कडाई लगायतको काममा लागि परेको छ। आयोग यसअघिका निर्वाचनको तुलनामा आगामी निर्वाचनमा बदरमत घटाउने योजनामा छ, जसको लागि आयोगले सामाजिक सञ्जालको प्रयोगलाई आफ्नो माध्यम बनाएको छ। अहिलेको इन्टरनेट र सामाजिक सञ्जालको युगलाई आयोगले मतदाता शिक्षाका लागि प्रयोग गर्न लागेको हो। आयोगले सामाजिक सञ्जालमध्ये रमाइलोका लागि चलाउँदै आएको टिकटकलाई अब राष्ट्रिय योगदानका लागि प्रयोग गर्दैछ। अब इन्टरनेट क्रिएटरले रमाइलोका लागि मात्र हेरिने वा बनाइने टिकटक मार्फत निर्वाचनको माहौल बनाउन प्रचार प्रसार गर्ने र मतदाता शिक्षा प्रदान गर्न सक्नेछन्। युवामाझ लोकप्रिय रहेको सामाजिक सञ्जाललाई आयोगले निर्वाचन प्रचार प्रसारका लागि प्रयोग गर्न लागेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर आयोगले टिकटक भिडियो बनाउने अभियान चलाएको छ। राष्ट्रिय महत्त्वको निर्वाचनलाई भव्य सभ्य बनाउन आयोगले टिकटक भिडियो बनाउने प्रतियोगिता सञ्चालनको घोषणा गरेको छ। निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षाका लागि यस खालको प्रतियोगिता अगाडि बढाउन लागेको हो। आम नागरिकलाई निर्वाचन प्रक्रिया र आचार संहिताका बारेमा जागरुक बनाउन आयोगले सृजनात्मक भिडियोहरू आह्वान गरेको हो। प्रतियोगितामा उत्कृष्ट हुने 3वटा भिडियोलाई आकर्षक नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिने आयोगले जनाएको छ। आयोगका अनुसार निर्वाचन आचार संहिता तथा मतदाता शिक्षा जस्ता विषयमा आधारित भएर 1 मिनेट बराबरको टिकटक भिडियो बनाई आफ्नो सामाजिक सञ्जालमा राख्नुपर्नेछ र उक्त टिकटक भिडियो यही फागुन 17 गतेसम्म आयोगको इमेलमा समेत पठाउनु पर्नेछ। आयोगमा प्राप्त भएका सबै टिकटक भिडियोमा सबैभन्दा बढी भ्युअर्स भएका र उत्कृष्ट टिकटकलाई आयोगले निश्चित रकम प्रदान गर्नेछ। आयोगले त्यस्ता टिकटकलाई धेरै भ्युअर्स भएका पहिलो टिकटकलाई रु 50,000, दोस्रोलाई रु 30,000 र तेस्रोलाई रु 20,000 का दरले पुरस्कृत गरी प्रमाणपत्र प्रदान गर्नेछ। टिकटक भिडियो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को परिवेशमा तयार पार्नुपर्नेछ। भिडियो संवादमूलक एवं सन्देशमूलक हुनुपर्नेछ। आफ्नो मौलिक अडियो र अभिनय भएको भिडियोलाई विशेष प्राथमिकता दिइने आयोगले जनाएको छ। निर्वाचनको सामान्य जानकारी, निर्वाचनको आवश्यकता, महत्त्व र मतपत्रमा छाप लगाउने सही तरिका, निर्वाचन आचार संहिताको पालना, मतदाताको अधिकार र कर्तव्यका बारेमा जानकारी दिइएको हुनुपर्नेछ। त्यस्तै मतदाताको अधिकार र कर्तव्य, मतदाताले कस्तो उम्मेद्वारलाई छनौट गर्नुपर्छ भन्ने जानकारी जस्ता छुट्टा छुट्टै विषयवस्तुमा आधारित भएर भिडियो बनाउनु पर्नेछ। कुनै एक व्यक्तिले एउटा विषयमा एउटा भिडियो पठाउन सक्नेछन्, साथै दुई वा दुईभन्दा बढी व्यक्ति समावेश भएर भिडियो निर्माण गर्न सक्ने आयोगले जनाएको छ। त्यसरी प्राप्त भएका भिडियोलाई पुरस्कृत गर्ने वा नगर्ने आयोगको अधिकार रहनेछ। भिडियो सन्देशलाई आयोगले आफ्ना सामाजिक सञ्जालबाट प्रसारण गर्न सक्नेछन्। तोकिएको शर्तहरूको पालना नभएका र म्याद नागी प्राप्त भएका भिडियोहरू स्वीकार गरिने छैन। उत्कृष्ट भिडियोको छनौट स्वतन्त्र विज्ञ तथा आयोगबाट हुने सूचनामा उल्लेख गरिएको छ। निर्वाचनलाई लक्षित गरी फागुन 4 गतेदेखि नै आयोगले देशभरि एकैसाथ मतदाता शिक्षा कार्यक्रम पनि सुरु गरेको छ। महिला स्वयंसेवकले आम मतदाताका बस्ती र घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्त्व र मतदान प्रक्रियाबारे मतदातालाई जानकारी पनि गराउनेछन्। पछिल्ला निर्वाचनमा बदर मतको सङ्ख्या बढ्न थालेपछि मतदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्न लागेको आयोगको कदम स्वागत योग्य छ। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाई, काठमाडौँ।